नेपाली व्याकरण प्रश्न र उत्तर अभ्यास चौथौं खण्ड पाठ 117। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। कमा लेखिएको छ, कोष्ठकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। यस्तो प्रश्न सोधिएको अवस्थामा कसरी उत्तरहरू लेख्ने भन्ने कुरा देखाउन गइरहेको छु। जस्तै 1 नम्बरमा लेखिएको छ, तिमी आफ्नो परिचय आफै देऊ। अनि निर्देशनमा दिएको छ पहिलो पुरुष। पहिलो पुरुष भन्नाले प्रथम पुरुष भनिएको हो। अब यो तिमी आफ्नो परिचय आफै देऊ भनेर दोस्रो पुरुषमा अर्थात् द्वितीय पुरुषमा लेखिएको वाक्यलाई चाहिँ पहिलो पुरुषमा लानु भनेर निर्देशन दिएको छ। हेरौँ उत्तर, म आफ्नो परिचय आफै दिन्छु। यहाँ म र हामी प्रथम पुरुष हो, पहिलो पुरुष हो र म यहाँ प्रयोग गरियो र पहिलो पुरुषमा लगियो। अब यसरी नै 2 नम्बरमा गाउँमा मामालाई नचिन्ने कोही छैनन्, लिङ्ग भनेर निर्देशन गरिएको छ। अब यहाँ मामा भनेको छोरा मान्छे हो, पुलिङ्ग हो र यसलाई स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ। उत्तर, गाउँमा माइजूलाई नचिन्ने कोही छैनन्। यहाँ मामालाई माइजू बनाइयो र लिङ्ग परिवर्तन भयो। र 3 नम्बरमा बिना कुर्सीमा बसेर कथा पढ्छे, संयुक्त वाक्य भनेर निर्देशन गरिएको छ। अब हेरौँ उत्तर, बिना कुर्सीमा बस्छे अनि कथा पढ्छे। संयुक्त वाक्यमा चाहिँ दुईवटा वाक्यांशलाई जोड्ने काम गर्छ, जस्तै अनि, र, तथा, वा जस्ता शब्दहरू प्रयोग हुन्छन् र संयुक्त वाक्यमा भनिएको थियो। सोही मुताबिक बिना कुर्सीमा बस्छे अनि भनेर अनि प्रयोग गरिएको छ, अनि कथा पढ्छे। 4 नम्बरमा ऊ सधैँ विद्यालय जान्छ अनि राम्ररी पढ्छ, सरल वाक्य भनेर निर्देशन गरिएको छ। यो वाक्यांश संयुक्त वाक्यमा लेखिएको छ, अनि भनेर प्रयोग भएर, तर यसलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो। उत्तर, ऊ सधैँ विद्यालय गएर राम्ररी पढ्छ। 5 नम्बरमा आकाश वार्षिक परीक्षामा उत्तीर्ण भयो, लिङ्ग। लिङ्ग परिवर्तन गर्नु पर्यो। आकाश भनेको छोरा मान्छे हो। यो आकाशको बदलीमा छोरी मान्छेको नाम यहाँ लेख्दाखेरि लिङ्ग परिवर्तन हुन्छ। हेरौँ उत्तर, आशा वार्षिक परीक्षामा उत्तीर्ण भइन्। आकाशको बदलीमा आशा राखियो र लिङ्ग परिवर्तन गरियो। 6 नम्बरमा पानी परेर बाटो हिलो भयो, मिश्र वाक्य। मिश्र वाक्यमा लानु भनेको रहेछ। अब हेरौँ, जब पानी पर्यो तब बाटो हिलो भयो। मिश्र वाक्यमा जब, तब, जसरी, त्यसरी, जहिले, तैले, जुन, त्यो जस्ता शब्दहरू प्रयोग हुन्छन् भनेर हामीले पढेका थियौँ। सोही बमोजिम यहाँ जब पानी पर्यो तब बाटो हिलो भयो भनेर मिश्र वाक्य बनाइयो। 7 नम्बरमा भोलि ऊ मामा माइजूको घर जान्छ, पहिलो पुरुष। पहिलो पुरुष भन्नाले प्रथम पुरुष। अब फेरि पनि प्रथम पुरुषमा लैजाउँ। उत्तर, भोलि म मामा माइजूको घर जान्छु, यसरी बनाइयो। र 8 नम्बरमा सुदेश मञ्चमा कविता वाचन गर्छ, लिङ्ग भनेको छ। यहाँ सुदेश भनेको छोरा मान्छे हो, पुलिङ्ग हो। यसलाई छोरी मान्छेको नाम लेख्दा स्त्रीलिङ्ग हुन्छ। हेरौँ, सुनिता मञ्चमा कविता वाचन गर्छे अथवा गर्छिन् भनेर लिङ्ग परिवर्तन गर्न सकियो। 9 नम्बरमा मैले कक्षामा ध्यान दिएर पढ्नुपर्छ अनि निर्देशनमा वचन भनेर दिएको छ। यहाँ मैले भनेको एक वचन हो, एक वचनमा लेखिएको यो वाक्यांश छ। अब यसलाई बहुवचन बनाउनु पर्यो।
उत्तर, हामीले कक्षामा ध्यान दिएर पढ्नुपर्छ। यहाँ मैलेलाई चाहिँ हामीले बनाए र बहुवचन भयो। 10 नम्बरमा जसरी घाम लाग्यो त्यसरी नै गर्मी भयो। अनि निर्देशनमा दिएको छ संयुक्त वाक्य। यो वाक्य अंश मिश्र वाक्यमा लेखिएको छ, तर यसलाई संयुक्त वाक्यमा लानु भनेर दिएको छ। उत्तर, घाम लाग्यो र गर्मी भयो। यहाँ घाम लाग्यो भनेर एउटा वाक्यांश, गर्मी भयो भनेर अर्को वाक्यांश, दुईवटा वाक्यांशलाई जोड्ने काम र ले गरेको छ, यसकारण संयुक्त वाक्य भयो। 11 नम्बरमा सलिनाद्वारा निवेदन लेखियो, कर्तृवाच्य। उत्तर, सलिनाले निवेदन लेखिन्। 12 नम्बरमा ईशा नेपाली व्याकरण किताब किन्छे, प्रेरणार्थक। उत्तर, म ईशालाई नेपाली व्याकरण किताब किनाउँछु। 13 नम्बरमा नेपालीले शान्तिको अनुभव गर्न पाउँछ, इच्छार्थी। अब इच्छार्थीमा लैजाउँ। उत्तर, नेपालीले शान्तिको अनुभव गर्न पाउन्, पाउन् भनेर इच्छार्थी भयो। इच्छार्थीलाई इच्छार्थक पनि भनिन्छ। 14 नम्बरमा भविष्यमा रमेश डाक्टर बन्नेछ, सम्भावनार्थ। उत्तरमा भविष्यमा रमेश डाक्टर बन्ला। 15 नम्बरमा तिमी राम्ररी पाठ अध्ययन गर्छौ, आज्ञार्थ। उत्तर, तिमी राम्ररी पाठ अध्ययन गर। अराउने कामलाई नै आज्ञार्थ भनिन्छ। 16 नम्बरमा बहिनी विद्यालय जान्छे, सङ्केतार्थक भनेर निर्देशन गरियो। उत्तर, बहिनी विद्यालय गए हुन्थ्यो भनेर सङ्केतार्थक बनाइयो। 17 नम्बरमा हामी बारीमा अदुवा रोप्छौँ, वचन भनेर निर्देशन गरियो। उत्तर, म बारीमा अदुवा रोप्छु। 18 नम्बरमा घर पुग्छु अनि गृहकार्य गर्छु, मिश्र वाक्य। यो वाक्य अंश संयुक्त वाक्यमा लेखिएको वाक्य हो, तर मिश्र वाक्यमा लैजाऊ, परिवर्तन गरेर लैजाऊ भनिएको छ। जहिले घर पुग्छु तैले गृहकार्य गर्छु। 19 नम्बरमा सुन्तली हाँसी, प्रेरणार्थक भनिएको छ। धुर्मुसले सुन्तलीलाई हँसायो। 20 नम्बरमा रेवती गृहकार्य गर्दिनन्, करण भनिएको छ। रेवती गृहकार्य गर्छिन्। 21 नम्बरमा जसरी हावा चल्यो त्यसरी नै कुहिरो हट्यो, संयुक्त वाक्य। यो वाक्य पनि मिश्र वाक्यमा लेखिएको छ, अब संयुक्तमा लानु भनेर निर्देशन गरियो। हावा चल्यो र कुहिरो हट्यो। 20 नम्बरमा पानी पर्छ अनि बाली सप्रन्छ, सङ्केतार्थक। पानी परे बाली सप्रन्छ। 21 नम्बरमा सूर्य पूर्वबाट उदाउँछ, अकरण। सूर्य पूर्वबाट नउदाउने होइन। यो ध्रुवसत्य कुरालाई सूर्य त पूर्वबाट उदाउँछै उदाउँछ, त्यो नकार्न सकिन्न, यो ध्रुवसत्य हो, हुँदै हो। त्यसकारणले यस्तो अवस्थामा चाहिँ अकरण बनाउँदाखेरि सूर्य पूर्वबाट उदाउँदैन भन्नु हुँदैन। जस्तै दुध सेतो हुँदैन भन्नु हुँदैन, त्यो चाहिँ ध्रुवसत्य हो, सेतो हुन्छ नै, सूर्य पूर्वबाट नै उदाउँछ। त्यसकारणले यसलाई चाहिँ बुद्धिमानी ढङ्गमा अकरण बनाउनु पर्ने हुन्छ। सूर्य पूर्वबाट नउदाउने होइन भनेर अकरण बनाइयो।
22 नम्बरमा हामी अंग्रेजी भाषा पढ्छौँ, सम्भावनार्थ। उत्तरमा हामी अंग्रेजी भाषा पढौँला। खमा लेखिएको छ, कोष्ठकमा दिएका धातु र संकेतका सहायताले वाक्य पूरा गर्नुहोस्। यस्तो प्रश्न आएको खण्डमा कसरी उत्तरहरू लेख्ने भन्ने कुरा फेरि पनि देखाउन गइरहेको छु। जस्तै 1 नम्बरमा ऊ मुना मदनको किताब भनेर खाली ठाउँ छ, पढ भन्ने धातु छ अनि अज्ञात भूत भनिएको छ। यसको अर्थ हो, पढ भन्ने धातु पनि प्रयोग गर्नु पर्यो र अज्ञात भूतमा लानु पर्यो। जस्तै उत्तर, उसले मुना मदनको किताब पढेछ। यहाँ पढ धातु पनि प्रयोग भयो र अज्ञात भूत पनि प्रयोग भयो। 2 नम्बरमा सलिना बजार अनि खाली ठाउँ छ अनि जा भन्ने धातु छ, अपूर्ण भविष्य भन्नेमा लानु पर्यो। उत्तर, सलिना बजार जाँदै हुनेछ, जाँदै हुनेछ। 3 नम्बरमा जुनु राम्ररी भनेर खाली ठाउँ, नाच भनेर धातु छ अनि अभ्यस्त भूतमा लानु पर्यो। उत्तर, जुनु राम्ररी नाच्थिन्, नाच्थिन् भनेर अभ्यस्त भूत बनाइयो। 4 नम्बरमा ऊ बिहान उठेर व्यायाम अनि खाली ठाउँ अनि गर भन्ने धातु अनि अभ्यस्त भूतमा लानु पर्यो। उत्तर, ऊ बिहान उठेर व्यायाम गर्थ्यो, गर्थ्यो भनेर अभ्यस्त भूत बनाइयो। र 5 नम्बरमा आफ्नो भविष्य आफै भनेर खाली ठाउँ, बन भन्ने धातु र अपूर्ण वर्तमानमा लानु पर्यो। उत्तर, आफ्नो भविष्य आफै बनाउँदैछौँ। 6 नम्बरमा म विदेश अनि खाली ठाउँ, जा धातु प्रयोग गरेर अपूर्ण भूत। उत्तर, म विदेश जाँदै थिएँ, थिएँ भनेको भूत हो र जाँदै थिएँ भन्यो भने चाहिँ अपूर्ण भूत भयो। 7 नम्बरमा प्रकाश भविष्यमा डाक्टर अनि खाली ठाउँ छ, बन भन्ने धातु पूर्ण भविष्य भनिएको छ। उत्तर, प्रकाश भविष्यमा डाक्टर बनेको हुनेछ। 8 नम्बरमा कुबीर वार्षिक परीक्षामा प्रथम भनेर ड्यास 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 खाली ठाउँ अनि हुँ भन्ने धातु सामान्य भूतमा लानु पर्यो। उत्तर, कुबीर वार्षिक परीक्षामा प्रथम भयो। 9 नम्बरमा हिजो पदम इलाम अनि खाली ठाउँ पुग धातु अज्ञात भूत। उत्तर, हिजो पदम इलाम पुगेछ, अज्ञात भूत भयो। 10 नम्बरमा कृषक खेतबारीमा काम अनि खाली ठाउँ गर धातुमा अभ्यस्त भूत भनिएको छ। उत्तर, कृषक खेतबारीमा काम गर्थ्यो। 11 नम्बरमा जगत कुर्सीमा भनेर खाली ठाउँ बस धातु पूर्ण वर्तमान। उत्तर, जगत कुर्सीमा बसेको छ। 12 नम्बरमा बबिन डिलमा बसेर रमित अनि खाली ठाउँ हेर धातुमा अपूर्ण भूत। उत्तर, बबिन डिलमा बसेर रमित हेर्दै थियो। हवस् त, आजलाई यति नै। धन्यवाद।